एलेक्सा र्याङ्किङ अनुसार युट्युब इन्टरनेटमा हेरिने साइटहरूमध्ये गुगलपछि विश्वकै दोस्रो नम्बरमा आउँछ। विश्वभरिका 180 करोड भन्दा धेरै प्रयोगकर्ता भएको युट्युबको सबैभन्दा बढी सब्सक्राइब गरिने च्यानल कुन हुने भन्ने कुराले अहिले सबैको ध्यान खिचेको छ। पछिल्लो 5 वर्षदेखि युट्युबमा नम्बर 1 च्यानल बन्दै आएको स्विडिस च्यानल प्युडिपाईलाई भारतीय टी सिरिजले उछिन्न लागेपछि यी दुई च्यानलहरू बीचको प्रतिस्पर्धा र द्वन्द्व कडा बन्दै गएको छ। विश्वभरिका युट्युबर्सहरूले अहिले आफ्नो पक्षको च्यानललाई जिताउन अभियान नै थालेका छन्। युट्युब ट्र्याकर सोसियल ब्लेडमा हेर्नुभयो भने अहिले म्युजिक, गेमिङ र स्पोर्ट्स पछि प्युडिपाई सबैभन्दा धेरै सब्सक्राइबर भएको युजर नेममा पर्छ। तर अगाडिका 3 युजर नेमहरू क्रिएटर होइनन् र भिडियो अपलोड गर्दैनन्। त्यसकारण प्युडिपाईलाई नै सबैभन्दा धेरै सब्सक्राइबर भएको क्रिएटरको रूपमा लिइन्छ, जसको यो भिडियो बनाउँदासम्म 73 मिलियन सब्सक्राइबर रहेका छन्। त्यसपछि दोस्रो स्थानमा रहेको टी सिरिज च्यानलको पनि 73 मिलियन सब्सक्राइबर छन्। सब्सक्राइबरको दौडमा 4 लाखको सानो अन्तरले मात्रै प्युडिपाई अगाडि छ, जसलाई चाँडै टी सिरिजले पार गरेर पहिलो च्यानल हुने तथ्याङ्कहरूले देखाउँछन्। तेस्रो र चौथो नम्बरमा आउने क्यानल कोन्डजिला र जस्टिन बिबरको च्यानल भने 43 र 42 मिलियन सब्सक्राइबर मात्र भएकाले अहिले यी च्यानलले अगाडिका दुई च्यानललाई चुनौती दिन सक्ने सम्भावना छैन। यो रेखाचित्रले प्युडिपाई र टी सिरिज बीचको सब्सक्राइबर अन्तरलाई देखाउँछ। रातो रेखाले प्युडिपाईलाई जनाउँछ भने निलोले टी सिरिजलाई जनाउँछ। 2017 को सुरुवाततिर प्युडिपाईको 50 मिलियन सब्सक्राइबर थिए भने टी सिरिजको केवल 14 मिलियन सब्सक्राइबर मात्र थिए। तर भारतमा बढ्दै गरेको इन्टरनेट प्रयोगकर्ताका कारण र टी सिरिजको लोकप्रियताका कारण अहिले 2018 को डिसेम्बरमा आइपुग्दा तीव्र गतिमा सब्सक्राइबरहरू बढेर प्युडिपाईलाई नै उछिन्ने क्रममा छ। यी दुवै च्यानलको ग्रोथ रेट हेर्दा चाँडै नै टी सिरिजले प्युडिपाईलाई उछिन्ने देखिन्छ। प्युडिपाई स्विडेनका फेलिक्स अरविन्द उल्फ केजरबर्गले सञ्चालन गरेको च्यानल हो। उनले video gaming, comedy, meme review र रमाइला भिडियोहरू पोस्ट गरेर विश्वभरिका दर्शकबाट अपार माया प्राप्त गरिरहेका छन्। अहिले 28 वर्षका उनी सानैदेखि भिडियो गेम्स खेल्न मन पराउँथे। 2006मा उनले पहिलो पल्ट युट्युब भिडियो बनाएका थिए, तर त्यस च्यानलको पासवर्ड बिर्सेकाले उनले प्युडिपाई नामको अर्को च्यानल बनाए। उनी आफूले भिडियो गेम खेलेका भिडियोहरू अपलोड गर्न थाले। उनका भिडियोहरू कम लगानीको र आफ्नै कोठामा बनाएका हुन्थे। 2013 मा आइपुग्दा उनले आफ्नो मेहनतले विश्वभरिका दर्शकहरूको मन जिते र युट्युबमा सबैभन्दा धेरै सब्सक्राइबर बनाउन सफल भए। त्यहाँदेखि पछिल्लो 1806 दिनमा उनी नै अग्रस्थानमा छन्। अर्कोतर्फ टी सिरिज भने सबैभन्दा ठुलो भारतीय म्युजिक कम्पनी हो। 80को दशकमा गुलशन कुमारले स्थापना गरेको टी सिरिज कम्पनीलाई गुलशन कुमारले निकै सङ्घर्षका साथ सुरु गरेका थिए। पछि उनलाई 41 वर्षकै उमेरमा माफियाले गोली हानी हत्या गर्यो। अहिले उनका छोरा भूषण कुमारले 4000 भन्दा बढी कर्मचारी सहित यो कम्पनी चलाइरहेका छन्। टी सिरिजको युट्युब च्यानलले सन् 2010मा पहिलो भिडियो अपलोड गरेको थियो। विश्वकै दोस्रो धेरै इन्टरनेट प्रयोगकर्ता रहेको देश भारतमा बढ्दो इन्टरनेट प्रयोगले गर्दा र यो च्यानलले दिनहुँ अपलोड गर्ने म्युजिक भिडियोले गर्दा भारतमा यस च्यानल सबैको लागि मनोरञ्जनको साधन बन्न पुग्यो। फलस्वरूप अहिले यो च्यानल युट्युबमा सबैभन्दा धेरै सब्सक्राइबर भएको दोस्रो च्यानल बन्न सफल भएको छ र चाँडै पहिलो बन्ने अनुमान गरिएको छ। टी सिरिजमा सबैभन्दा धेरै हेरिएको भिडियो गुरु रन्धवाको लाहोर बोलको गीत रहेको छ, जसलाई यो भिडियो तयार गर्दासम्म 62 करोड पल्ट हेरिसकिएको छ। यी दुई च्यानल मध्ये प्युडिपाई व्यक्तिले चलाएको च्यानल भएकाले अहिलेसम्म यस च्यानलमा 3672 भिडियोहरू अपलोड भएका छन्। कम्पनीले चलाएको टी सिरिजमा भने 12,000 भन्दा धेरै भिडियोहरू अपलोड भइसकेको छ। त्यसकारण भिडियो भ्यू र्याङ्किङमा भने टी सिरिज नै एक नम्बरमा छ। सोसल ब्लेडले अनुमान गरे अनुसार प्युडिपाईको युट्युबबाट लगभग 1 मिलियनदेखि 15 मिलियन डलरको वार्षिक कमाई हुन्छ। त्यस्तै टी सिरिजको भने 7 देखि 112 मिलियन डलरसम्मको वार्षिक कमाई हुने गर्छ। तर युट्युबको कमाई धेरै कुराहरूमा भर पर्ने हुनाले ठ्याक्कै यति नै कमाई हुन्छ भनेर ठोकुवा गर्न सकिन्न। यी च्यानलहरूले आफ्नो कमाई सार्वजनिक पनि गर्दैनन्। सञ्चार माध्यमले जनाए अनुसार टी सिरिजको युट्युबबाट यस वर्षको पहिलो चौमासिक कमाई नै 100 मिलियन डलर रहेको थियो। अहिले विश्वभरिका युट्युबर्सहरू जो युट्युबमा व्यावसायिक कम्पनीहरूको दबदबा रहनु हुँदैन भन्ने धारणा राख्छन्, उनीहरूले प्युडिपाईलाई समर्थन गर्ने अभियान नै चलाइरहेका छन्। सामाजिक सञ्जालमा स्टेटस पोस्ट गरेर र युट्युबमा भिडियो पोस्ट गरेर विश्वभरका मान्छेलाई प्युडिपाई च्यानल सब्स्क्राइब गर्न अनुरोध गरेका छन्। उनको एक फ्यानले त 50,000 प्रिन्टरहरू ह्याक गरेर प्युडिपाईलाई सब्स्क्राइब गर्नु भनेर सन्देश पठाएका थिए। भारतमा पनि टी सिरिजको सब्स्क्राइबर बढाउनको लागि ठूलो अभियान चलिरहेको छ। ठूला ठूला युट्युबर्सहरूले टी सिरिजलाई सब्स्क्राइब गर्नु भन्दै भिडियो नै अपलोड गरेका छन्। विशेष गरी प्युडिपाईले आफ्नो भिडियोमा टी सिरिज र भारतप्रति हेपाहा तवरको अभिव्यक्ति दिएकाले भारतीयहरू आफ्नो देशलाई नराम्रो भनेको भन्दै टी सिरिजलाई पहिलो युट्युब च्यानल बनाउने अभियानमा लागेका छन्। फिलिक्सले टी सिरिजलाई अपमान गर्न एउटा गीत नै तयार पारेका छन्।
You got a fifth of the population in your nation, but I got 9-year-olds the world to hold your defecation. Oops, Multipatlo, what the fuck is that even supposed to mean? Your language sounds like it come from a mumble rap community.
यसरी चर्को रूपमा चलिरहेको सब्स्क्राइबरको दौडमा को पहिलो हुन्छ भन्ने कुरा अहिले सबैको लागि चासोको विषय बनेको छ भने सञ्चार माध्यममा यस द्वन्द्वले विशेष स्थान पाइरहेको छ। अहिले सब्स्क्राइबरको दौड जारी छ र को अग्रस्थानमा रहला त्यो त समयले नै देखाउला।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।